नमस्ते, म सबिन गेवाली, म एन्थ्रोपोलोजीको स्टुडेन्ट, मास्टर्स सक्यो मेरो। आज मैले बोल्न गइरहेको किताबको नाम चाहिँ पावर फर नेपाल छ। पावर फर नेपाल भन्ने किताब चाहिँ अड हफ्टन, नर्वेजियन अड हफ्टन र अड हफ्टनले गरेको हाइड्रो पावरमा कन्ट्रिब्युसनको बारेमा लेखेको उसको जीवनी हो। यो किताब चाहिँ पिटर स्व्यालेम उहाँले लेख्नुभएको छ। यो किताब सुरुमा नर्वेमा लेखिएको, नर्वेजियनमा लेखिएको थियो, पछि यो किताबलाई इङ्ग्लिसमा ट्रान्सलेसन गरिएको छ। पावर फर नेपाल किताबमा अड हफ्टनको जीवनी देखाइएको छ। अड हफ्टन नर्वेमा जन्मिएका थिए। अड हफ्टन जसरी एउटा कृषिको घरमा, कृषकको घरमा जन्मेको मान्छेलाई कृषि आउँछ, त्यसै गरी नै एउटा हाइड्रो पावरमा जन्मेको बच्चालाई हाइड्रो पावरको बेसिक्स थाहा हुन्छ भनेर चाहिँ यहाँ राइटरले नै भनेका छन्, होइन। अड हफ्टन त्यसै गरी चाहिँ अड हफ्टनको बुवा पनि हाइड्रो पावरमा काम गर्नुहुन्थ्यो, अनि त्यो हिसाबले अड हफ्टनलाई सानैदेखि नै हाइड्रो पावरसँग जोडिएका साना साना कुराहरू चाहिँ उहाँलाई थाहा थियो। पछि उहाँ कालान्तरमा उहाँले इन्जिनियरिङ पनि गर्नुभयो र मिसनरीको रूपमा, त्यतिखेर मिसनरीको रूपमा चाहिँ उहाँ नेपालमा युएमएन, युनाइटेड मिसन्स नेपालको प्रोजेक्ट अन्तर्गत चाहिँ एज ए मिसनरी नेपालमा आउनुभयो। नेपालमा उहाँ आउँदै गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा उहाँ र उहाँको श्रीमती चाहिँ शिक्षिका हुनुहुन्थ्यो। उहाँहरू दुईजना चाहिँ मिसनरीको रोलमा तानसेन मिसन हस्पिटलमा आउनुभयो। त्यतिखेर युएमएनले चाहिँ मिसन हस्पिटल बनाउँदै थियो। अनि मिसन हस्पिटलमा अड हफ्टन चाहिँ त्यहाँको बिल्डिङ इन्जिनियरको रूपमा आउनुभयो, होइन। उहाँले त्यहाँ आएर आफ्नो काम सुरु गर्दै गर्दाखेरि चाहिँ उहाँलाई नेपाल र नर्वेमा एक खालको सिमिल्यारिटी चाहिँ उहाँले देख्नुभयो, होइन। खासमा यो सबै किताबको मेन जड भनेकै अड हफ्टनले नेपालमा आएर चाहिँ कसरी नेपाललाई अनुकूल हुने कामहरू गर्नुभयो भन्नेमा छ। जस्तै युएमएनले बनाएको मिसन हस्पिटल बनाउने बेलामा चाहिँ मिसन हस्पिटलको त्यो कन्स्ट्रक्सनमा चाहिँ उहाँले त्यहाँको लोकल रिसोर्सहरू युज गरेर चाहिँ है, त्यहाँको गोबर अनि त्यसपछि परालहरू युज गरेर चाहिँ उहाँले त्यहाँ कन्स्ट्रक्सन चाहिँ, किनकि कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ महँगो हुनु भएन, त्यतिखेर चाहिँ सिमेन्ट ल्याउनु पर्थ्यो, होइन, सिमेन्ट ल्याएर गर्नु पर्थ्यो इन्डियाबाट, त्यो महँगो हुन जान्छ भनेर चाहिँ उहाँले त्यहीँको लोकल रिसोर्सहरू युज गरेर चाहिँ त्यसको कन्स्ट्रक्सनमा काम गर्नुभयो। र त्यसरी त्यो होल प्रक्रिया त्यहाँ बसेको उहाँको अनुभवबाट उहाँले के कुरा चाहिँ एकदम जान्नुभयो भन्दाखेरि चाहिँ नर्वे र नेपाल सिमिलर रहेछ। अनि त्यो भन्नु खोजेको नेपाल पनि एक खालको हिमाल पहाडमा बसेको एउटा ठाउँ, त्यहाँ चाहिँ यहीँको लोकल रिसोर्स र यहीँको लोकल मान्छेहरूले चाहिँ सिप सिक्यो भने त सबभन्दा राम्रो हुन्छ, होइन। किनकि बाहिरपट्टिबाट आएर डोनेसन लिएर काम गर्नुभन्दा भनेको यहीँबाट चाहिँ मान्छेहरूले सिक्यो भने यहाँको ह्युमन रिसोर्सको डेभलपमेन्ट भयो भने चाहिँ नेपाललाई राम्रो हुन्छ भन्ने उहाँको बुझाइ थियो। र यो प्रारम्भिक बुझाइबाट नै उहाँको आगामी जिन्दगी डोरिएको देखिन्छ। त्यस पश्चात उहाँ मिसन हस्पिटलको सक्सेस चाहिँ पछि चाहिँ उहाँले एउटा स्कुल खोल्न खोज्नुभयो। तर चाहिँ त्यतिखेर यो भन्नु खोजेको महेन्द्रको पालाको कुरा हो है। अनि उहाँले स्कुल खोल्न खोज्दै गर्दाखेरि चाहिँ फेरि मिसनरीहरूलाई स्कुल खोज्नलाई त्यतिखेर चाहिँ नदिने भन्ने सिस्टम थियो। त्यो अन्तर्गत उहाँले चाहिँ टेक्निकल एजुकेसन या टेक्निकल एन्टरप्रेनरसिप जस्तो भनेर चाहिँ उहाँले चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रीमा आफ्नो संस्थालाई दर्ता गर्नुभयो। त्यो संस्था कालान्तरमा बिटिआई बन्यो, बुटवल टेक्निकल इन्स्टिट्युट चाहिँ बिटिआई बन्यो, जुन बुटवलमा बन्यो। यो 22 सालको कुरा हो यो। अनि बिटिआई बनिसकेपछि उहाँले चाहिँ यहाँका मान्छेहरूलाई चाहिँ टेक्निकल एजुकेसन दिएर, जुन एजुकेसन दिनको लागि चाहिँ मान्छेहरू नर्वेबाट या अरूहरू मिसनरी कन्ट्रीहरूबाट चाहिँ सिकाउनको लागि भनेर आउनुहुन्थ्यो। आएपछि यहाँका मान्छेहरूले चाहिँ टेक्निकल सिपहरू सिक्दै गए। जस्तै पहिलो उदाहरण चाहिँ एकजना नेवार व्यापारी हुनुहुन्छ युक्ता प्रसाद भन्ने, होइन। उहाँले चाहिँ चिउरा मिल खोल्नु पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो चिउरा मिलको लागि चाहिँ ठुलो एउटा प्यान बनाइदिने काम चाहिँ बिटिआईले गरेको थियो है। त्यतिखेर एउटा किताबको ठ्याक्कै एउटा च्याप्टरको अगाडिपट्टि उहाँले लेख्नु पनि भएको छ कि त्यतिखेर बिटिआईमा नाम ननिक्लिँदाखेरि चाहिँ मान्छेहरू रुँदै घर फर्केको त्यस्तो खालको चाहिँ बेला थियो। किनकि सिप सिकेर काम गर्छु, रोजगार गर्छु, नेपालमै गर्छु भनेर चाहिँ गर्न पाइने अवस्था त्यतिखेर बिटिआईको सिप सिकेपछि हुन्थ्यो। अनि बिटिआईलाई चाहिँ उहाँले आफू आम्दानीमूलक चाहिँ संस्थाको रूपमा राख्नुभयो, चाहिँ जसले चाहिँ यस्तै यस्तै खालको वर्कसप है, उहाँले चाहिँ टेक्निकल वर्कसपहरू गरेर त्यहाँबाट मान्छेलाई चाहिने सुविधाहरू जस्तै वेल्डिङ, वायरिङ यी कामहरू गरिदिएर चाहिँ त्यहाँबाट आएको आम्दानीले आफू चल्ने बाटो पनि गर्ने, यो चाहिँ बिटिआईको मूलत फाउन्डेसन थियो। अनि बिटिआईको एक खालको सक्सेस पछि उहाँले यो कामलाई अझै अगाडि बढाउनको लागि चाहिँ बिटिआईबाट बुटोल इन्जिनियरिङ वर्क्स भन्ने कम्पनी खोल्नुभयो। अनि त्यसपछि डिसिएस भन्ने कम्पनी खोल्नुभयो, बुटोल प्लाइवुड फ्याक्ट्री भन्ने इन्डस्ट्री खोल्नुभयो है। त्यतिखेर ठ्याक्कै यो बुटोलको इन्डस्ट्रियल हिस्ट्रीको ठ्याक्कै प्राइम टाइममा। अनि यसमा उल्लेखनीय चाहिँ के छ एउटा भन्दाखेरि चाहिँ उहाँले बुटोलमा तिनौँ हाइड्रो पावर पनि खोल्नुभयो होइन। तिनौँ हाइड्रो पावर उहाँले चाहिँ जब बिटिआईमा बिजुली चाहियो अनि त्यतिखेर चाहिँ बिटिआईले जुन जुन बिजुली चलाउँथ्यो त्यो बिजुली चाहिँ इन्डियाबाट डिजल किनेर चलाउने बिजुली थियो, त्यो महँगो पर्न गएको थियो। अनि त्यसलाई कसरी सस्तो बनाउन सकिन्छ त भन्ने उहाँले सोच्दै गर्दाखेरि चाहिँ तिनौँ हाइड्रो पावर त्यहाँ तिनौँ देखेपछि तिनौँमा हाइड्रो पावर बनाऊँ न त भनेर चाहिँ उहाँले तिनौँमा हाइड्रो पावर इस्टाब्लिस गर्नको लागि भनेर सुरु गर्नुभयो। यसको लागि उहाँले बुटोल पावर कम्पनी दर्ता गर्नुभयो है। अहिले बुटोल पावर कम्पनी बुद्धनगरमा ठुलो बिल्डिङमा त्यहाँ देख्न सकिन्छ काठमाडौँमा। अनि बुटोल पावर कम्पनीबाट तिनौँ हाइड्रो पावर बनाउन को लागि सुरु भएपछि तर कस्तो खालको तिनौँ हाइड्रो पावर बनाउने त या कस्तो खालको हाइड्रो पावर इन्डस्ट्री नेपालमा सुरु गर्ने त भन्ने प्रश्नमा चाहिँ नेपालको हाइड्रो पावर सेक्टरमा विदेशीहरूको हस्तक्षेप टेक्निकल एक्सपर्टिजको रूपमा चाहिँ सधैँभरि भइ नरहोस् भन्ने उहाँको इच्छा अनुसार चाहिँ विदेशबाट मान्छे ल्याएर उहाँहरूको अन्डरमा नेपालीहरूले नै काम सिक्ने गरी चाहिँ उहाँहरूले तिनौँ हाइड्रो पावरलाई प्लानिङ गर्नुभयो। त्यहाँ चाहिँ अब तिनौँ हाइड्रो पावरको टनल बनाउनेदेखि लिएर इक्विपमेन्ट जोड्ने, इन्स्टल गर्ने, रिपेयर गर्ने सबै चिजहरूमा चाहिँ सिकाउने मान्छेहरू चाहिँ विदेशी भए तापनि सिक्ने मान्छेहरू चाहिँ नेपाली नै थिए। र अहिले हामीले देख्न सक्छौँ कि कति नेपालको हाइड्रो पावर सेक्टरमा चाहिँ त्यही तिनौँ हाइड्रो पावरमा काम गरेर काम सिकेका मान्छेहरूले पछि नेपालको थुप्रो हाइड्रो पावर सेक्टरमा चाहिँ काम गरेको पनि हामी देख्न सक्छौँ है। अनि उहाँको यो आइडिया नै इकोनोमिक रिसोर्सभन्दा ह्युमन रिसोर्स चाहिँ बढी भ्यालुएबल छ भन्ने थियो। त्यस लगत्तै उहाँले अर्को चाहिँ एकदमै सान्दर्भिक काम चाहिँ डिसिएस भन्ने एउटा कम्पनी खोल्नुभयो, जो चाहिँ कन्सल्टेन्ट कम्पनी थियो। कन्सल्टेन्ट कम्पनीबाट चाहिँ उहाँले गोबर ग्यासको स्थापना भयो। अब हामीले अहिलेसम्म गोबर ग्यास यति धेरै छ भन्ने नेपालभरि देखिन्छ गोबर ग्यास होइन। गोबर ग्यास चाहिँ यतिखेर गोबर ग्यास स्थापना गर्नको लागि डिसिएसले चाहिँ जुन गोबर ग्यासको सिस्टम छ त्यो सिस्टम इम्प्लिमेन्ट गरेर गभर्मेन्टको सर्टेन सब्सिडीमा सर्टेन पैसा चाहिँ त्यहाँको मान्छेहरूले आफ्नो के अरे गोबर ग्यासको लागि लगानी गर्ने र त्यो सब्सिडाइज र अनि प्राइभेट इन्भेस्टमेन्टमा चाहिँ डिसिएसले गोबर ग्यासहरू चाहिँ इम्प्लान्ट गर्दै गयो नेपालको गाउँहरूभरि, तल तराईहरू मा पनि। अनि त्यस लगत्तै एकखाल डिसिएस पनि सक्सेसफुल भयो है। अनि त्यहाँबाट चाहिँ उहाँले हाइड्रो पावरकै कुरामा चाहिँ फेरि आदिखोला हाइड्रो पावरमा जानुभयो। अब आदिखोला हाइड्रो पावर भनेको चाहिँ आदिखोला हाइड्रो पावरले ब्लू प्लानेट अवार्ड 2005 को अवार्ड पनि जितेको थियो। यो भनेको चाहिँ सामुदायिक रिसोर्सलाई युज गरेर एकदम अब्बल ठहरिएको हाइड्रो पावर चाहिँ आदिखोला हाइड्रो पावर हो। आदिखोला हाइड्रो पावर पनि बुटोल पावर कम्पनी अन्तर्गत छ। आदिखोला हाइड्रो पावर बनाउने बेलामा त्यहाँ टन्नै धेरै मान्छेहरू उहाँहरू अस्ति अड हप्तादेखि लिएर थुप्रो मान्छेहरू मोबिलाइज भएर त्यहाँको कम्युनिटीमा गएर कम्युनिटीमा इलेक्ट्रिसिटीको बारेमा त्यहाँको मान्छेलाई अवेरनेस दिएर नाटक पनि गरेर, अस्ति नाटकमा त्यहाँ ठ्याक्कै कुरा लेखेको नाटक गरेर र नाटकमा चाहिँ कसरी एउटा महिलाले चाहिँ म चाहिँ अब आगो बाल्नको लागि भनेर दाउरा खोज्न जाँदिनँ, बरु म इलेक्ट्रिसिटीबाट केही खानेकुरा पकाउँछु भनेर यस्तो खालको विषयवस्तुमा पनि नाटकहरू गरेर त्यहाँको समुदायलाई कसरी चाहिँ अब बिजुलीलाई प्रयोग गर्ने भनेर सिकाउनु भयो। र यसको लागि चाहिँ उपभोक्ता समितिहरू गठन गर्नुभयो है। त्यो भइसकेपछि चाहिँ डिरेक्टली त्यो बिजुलीलाई चाहिँ युज गर्ने बेलामा पछि आएर ओहो हामीले त बिजुली बनाएको थियौँ तर त्यहाँ युज भयो भएन भन्ने चिजको समस्या नआओस् भनेर सामुदायिक तहबाट नै त्यो बिजुलीलाई प्रयोग गर्नको लागि, प्रयोग गर्न सिकाउनको लागि र यसको अथरसिप लिनको लागि भनेर चाहिँ उहाँले त्यो कम्युनिटी प्रोजेक्ट चाहिँ इस्टाब्लिस गर्नुभयो। त्यस अन्तर्गत नै फेरि सिँचाइको पनि उहाँले काम गर्नुभयो है। अनि आदि खोलाबाट सिँचाइ गरेर त्यो सिँचाइ गर्ने क्रममा चाहिँ उहाँले अब श्रमदानको सिस्टम, त्यो श्रमदान अब कति आफूले कति श्रमदान गरेको छ त्यो सिँचाइमा, त्यही अनुसार त्यो सिँचाइकोबाट आफूले त्यसको फल लिने भन्ने गर्नुभयो। र त्यो अन्तर्गत फेरि सबै मान्छेले सिँचाइको फाइदा लिनुपर्छ भन्ने कुराले पनि उहाँले ल्यान्ड रिडिस्ट्रिब्युसन पनि गर्नुभयो। जस्तै अलिक धेरै जमिन भएको मान्छेहरूसँगबाट जमिन लिएर त्यो जमिन त्यहाँको भूमिहीनलाई पनि जमिन दिएर चाहिँ उहाँले त्यो सिँचाइको पनि काम गर्नुभयो है। अनि अब इन्ट्रेस्टिङली चाहिँ अड हफ्टनको हिस्ट्रीमा जस्तै हामीले केयुको हिस्ट्रीलाई हेऱ्यौँ भने कुनै बेलामा चाहिँ अनि नेपाल सरकारले बिटिआईलाई चाहिँ डिपार्टमेन्ट अफ एजुकेसनमा राख्न खोजिरहेको थियो, तर यो चाहिँ अड हफ्टनको विचार विपरीत हुन गएको कारणले गर्दाखेरि उहाँले मान्नु भएन। तर शिक्षा मन्त्रालयमा काम गर्नुभएको एकजना मान्छेले चाहिँ शिक्षा मन्त्रालयको आफ्नो काम छोडेर एउटा चाहिँ प्राइभेट स्कुल, प्राइभेट कलेज खोल्नुभयो, जुन कालान्तरमा केयु बन्न पुग्यो। त्यो खोल्नको लागि त्यो खोल्ने बेलामा चाहिँ उहाँले अड हफ्टनले आएर तपाईँले जे गर्नुभएको छ यस्तै खालको मोडल चाहिँ यहाँ गरिदिनु पऱ्यो, तपाईँ आएर हेरिदिनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ अड हफ्टनले होइन म चाहिँ भ्याउँदिनँ, म चाहिँ गर्दिनँ, तर मेरो साथी हुनुहुन्छ, त्यो साथीले गर्नुहुन्छ भनेर उहाँ साथीलाई लगाएर उहाँ साथीको उहाँ नर्वेजियन नै हुनुहुन्छ, उहाँको सहयोगमा चाहिँ काठमाडौँमा एउटा मेकानिकल इन्जिनियरिङको एउटा कलेज खुल्यो जुन चाहिँ केयुको फाउन्डेसन बेस भयो। मार्क लेटीले लेख्नुभएको एउटा किताब छ what went right भन्ने। मार्क लेटीले लेखेको किताबले चाहिँ अड हफ्टनले नेपालमा गरेको कन्ट्रिब्युसन, हाइड्रो पावरको कन्ट्रिब्युसन चाहिँ कसरी सक्षम र सफल हुन पुग्यो त, के राम्रो भयो त, कि नेपालको हाइड्रो पावर सेक्टरमा चाहिँ हाम्रो नेपालीहरूको कमान्ड भयो त भन्ने बारेमा उहाँले लेख्नुभएको छ। त्यहाँ एउटा उहाँ लेख्नुभएको कुरा के छ भन्दाखेरि अड हफ्टनले पुँजीवादलाई मान्नुहुन्थ्यो, तर उहाँले चाहिँ एक खालको नैतिक पुँजीवादको कुरा गर्नुहुन्थ्यो, एक खालको एथिकल क्यापिटलिजमको कुरा गर्नुहुन्थ्यो। त्यो भन्नु खोजेको चाहिँ क्यापिटल पुँजी कमाएर त्यो पुँजीको काम भनेको त्यो पुँजीपति मालिकको सुख सुविधा भर्नुभन्दा पनि त्यो पुँजीले फेरि अर्को उद्योग खोल्नु हो। यसरी गर्यो भने चाहिँ क्यापिटलिजमले पनि काम गर्छ भनेर चाहिँ उहाँको जुन विचार थियो उहाँ त्यही विचारमा सायद अडिग भएर पनि उहाँले चाहिँ जे जे काम गर्दै जानुभयो। बिटिआई पछि एकपछि अर्को बिटिआई, डिसिएस, तिनौँ हाइड्रो पावर, आधी खोला हाइड्रो पावर पछि खिम्तिनी गर्नुभयो, झिमरुक पनि गर्नुभयो है। अनि किताबको महत्त्व चाहिँ अब जस्तै बुटोलको इतिहास खोज्ने क्रममा चाहिँ हामी एकदमै सीमित रिसोर्समा पुग्छौँ र यो किताब चाहिँ मैले पढ्नलाई मैले यो हाइड्रो पावरको हिस्ट्री पढ्न खोजिरहेको थिएँ, तर हिस्ट्री पढ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ बुटोलकै हिस्ट्री भनेर यो किताब मैले चाहिँ फेला पारेँ। त्यो कसरी भन्नुहुन्छ भने पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्ग बनिसकेपछि एउटा इन्टरसेक्सनमा बसेको सहरमा जसरी औद्योगिक विकासको थालनी भयो, बिटिआई कुनै बेलामा हामी पनि सानो हुने बेलामा बुटोलमा एकदमै नाम चलेको संस्था थियो। अनि बिटिआई र बिटिआईसँग जोडिएर बनेका प्लाइवुड फ्याक्ट्री, त्यो चिउरा मिलका कुरा या अन्य अरू तिनौँ हाइड्रो पावरको बिजुली प्रयोग गरेर यहाँ बनेको औद्योगिक सबै स्थापनाहरूसँग चाहिँ यो इतिहास नै बुटोल सहर बस्नुको इतिहास चाहिँ अड हफ्टनद्वारा गरिएको कन्ट्रिब्युसनसँग जोडिएको रहेछ भन्ने चिज थाहा पाउँदाखेरि चाहिँ मलाई बुटोलको हिस्ट्री पढे जस्तो भयो। अनि फेरि यो किताबले एउटा बुटोलको हिस्ट्रीलाई यसरी देखाउँछ भने अर्को चाहिँ नेपालको ओभरअल हाइड्रो पावर चाहिँ हाइड्रो पावर सेक्टर जस्तै मार्क लेटीले पनि भन्नुभएको छ कि भुटानको हाइड्रो पावर सेक्टर चाहिँ पुरै इन्डियाको तर्फबाट मान्छेहरू आएर काम गरिदिएर चल्यो, तर नेपालको हाइड्रो पावर सेक्टर चाहिँ नेपालीहरू नै इन्भल्भ भएर भन्नु कि नेपालीहरूले नै आफ्नो श्रमलाई त्यहाँ प्रयोग गरेर श्रम सिप र आफ्नो क्षमतालाई प्रयोग गरेर चाहिँ उहाँहरूले नेपालको हाइड्रो पावरलाई सक्षम बनाउनु भयो। यही फरक छ जुन अरू जस्तै उदाहरणलाई भुटानको हाइड्रो पावर र नेपालको हाइड्रो पावरमा यो फरक छ भनेर भन्नुहुन्छ। अनि अर्को अन्तिम यसको महत्त्वपूर्ण चिज भनेको चाहिँ फरेन एडलाई कसरी हेर्ने त भन्ने चिजमा जस्तै अड हफ्टनको विचारमा चाहिँ पैसा भनेको चाहिँ विष जस्तो हो, जति बढी लिन्छ यसले उति बढी विषको काम गर्छ। त्यो भइसकेपछि थोरै पैसामा चल्न सक्नुपर्छ, चल्न जान्नुपर्छ भन्ने उहाँको विचार थियो। त्यही विचारबाट पनि उहाँले तिनौँ हाइड्रो पावर बनाउने बेलामा पनि पुराना इक्विपमेन्टहरू नर्वेबाट चाहिँ ल्याएर सस्तो मूल्यमा किनेर स्थापना गर्नुभएको थियो तिनौँ पनि, अनि आधी खोला पनि। अनि त्यो फरेन एड त लिने, तर फरेन एडले दिने समस्याहरूलाई चाहिँ ख्याल गर्नको लागि भनेर सकभर नेपाली रिसोर्सहरू युज गरेर या यहीँको ह्युमन रिसोर्सलाई डेभलप गर्यो भने चाहिँ हाम्रो विकासको चरण चाहिँ सफल हुन्छ भन्ने अड हफ्टनको बुझाइ हो। यति नै भन्दै यो किताब चाहिँ मार्टिन चौतारीद्वारा यो किताब छापिएको छ। यो किताब इङ्ग्लिसमा छ। बुटोलको इतिहास र नेपालमा हाइड्रो पावरको इतिहास, युएमएन युनाइटेड मिसन नेपालको इतिहास र फरेन एडको इतिहास बुझ्नको लागि पनि यो किताब एकदमै बढी महत्त्वपूर्ण छ। अझै बढी बुटोल वासीहरूलाई म यो किताब पढ्नको लागि साह्रै नै धेरै अनुरोध गर्न चाहन्छु। धन्यवाद।